यो पहाडले तिम्रो मेरो कथाको गवाही भन्छ, तिमी हौ कि तिम्रो मायाको जादु।
रोडको कन्डिसन कति?
यो पहाड गानालाई हामी गाउँछौँ, सागर र म डुएट।
ए, मलाई लिरिक्स थाहा हुँदैन, म त बिगार्छु।
डाइरेक्टर चाहिँ म हो, यसको एक्टर र सिनेमाटोग्राफर चाहिँ अर्कै हुनुहुन्छ।
हजुर। टायरको छाप पहिलाउँदै जानुपर्छ क्या। झरेले बाटो त है के यस्तो।
सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। Do like, share, subscribe अनि कमेन्ट गर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो उहाँको
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
लाचुङबाट देखिएको बिहानीको हिमाली दृश्य, वा हिमाल त यहीँ छ जस्तो देखिँदैछ। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज लाचुङ टु गान्तोकतर्फको यात्रा हुन जाँदैछ। हिजोको ब्लग हेर्नुभएको छैन भने म आई बटन दिँदैछु, do and check it out है। किनभने जिरो पोइन्टबाट फर्कँदा चाहिँ स्नो राइड भएको थियो, स्नोफल भएको थियो, यति मजाको त्यो हामीले मुमेन्टलाई चाहिँ हामीले मेमोरिजलाई चाहिँ हामीले क्याप्चर गर्नु पाएँ है। एकदम यात्रै रमाइलो भयो सागर भाइसँगको चाहिँ। सायद अहिले चाहिँ बिहानीको 6 बजेलाई म चाहिँ एक बिहानै उठेको। आज चाहिँ लाचुङबाट चुङथाङ जाने, चुङथाङमा चाहिँ फिलअप गर्ने है, किनभने मेरो दुईवटा काँटामा देखाइछ। घरबाट चाहिँ लगभग 500 किलोमिटर पनि पार भइसक्यो चलाएको है। अनि चुङथाङ निस्केर अनि मङ्गन निस्केर चाहिँ हामी जानेछौँ गान्तोक। अनि आज चाहिँ हाम्रो बास बसेर हुनेछ गान्तोकमा है। आज गान्तोकमा बास बसेर चाहिँ फेरि भोलिपल्ट चाहिँ हामी जानेछौँ इस्ट सिक्किम टुर हुनेछ, इस्ट सिक्किमलाई चाहिँ हामीले एक्सप्लोर गर्नेछौँ। रोनिनको चाहिँ मैले आफ्टर गुरुदोङमार राइड एउटा नाम सोचेको छु, नामकरण गरेको छु। सो त तपाईँलाई नाम के राखेको छु म बादमा बताउनेछु। र हिजो चाहिँ यो मैले टेल ब्याग मिलाएँ, यसमा सामानहरू लगाएँ है। हिजोको स्नो राइडले गर्दा चाहिँ हेर्नुहोस् न यस्तो डरलाग्दो इलाममै भएको छ मडगार्ड है बाइक। ल त गाइज है, अब चाहिँ रुम जाने, रुममा गएर चाहिँ 6:30सम्म एडिटिङ गर्छु। त्यसपछि 7 बजी चाहिँ यहाँबाट हामी back to Gangtok, back to Darjeeling है। यो चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ नर्थ इस्ट राइडको चाहिँ डे 5 हो। डे 5को सायद 8 एपिसोड या 9 एपिसोड हो, त्यो मैले भुलेँ है। ल त गाइज है, यो 4:30मा उठेर चाहिँ यो भिडियो एडिटिङ गरेँ र अहिले टाइम भन्नुपर्दा चाहिँ 6 बजेर चाहिँ 8 मिनट गयो र यो ट्याङ्क ब्यागहरू मिलाइसकेको छु। अनि जुत्ता चाहिँ यसरी मैले हिटरमा सुकाएको छु है। अनि यो राइडिङ गियर्सहरू लाउनु छ, अनि यो लुगाहरू चाहिँ डफल ब्यागमा हाल्नु छ। सामानहरू फटाफट प्याक गर्ने अनि चिया पिउने, त्यसपछि चाहिँ हजुरसँग सिधै मोटो भ्लग सेटअपमा भेट्ने त। All setup to go. र thanks to every brothers है। भाइको नाम के भयो? आसिफ। यहाँ त भाइ एकदम भेटेर एकदम खुसी लाग्यो, रमाइलो लाग्यो है। सबै हाम्रो यहाँ गाउँलेहरू रहेछ है। र thanks to के भाइको नाम के भयो? बिर्जु राई। फेरि भेटौँ है, म तिमीलाई मिस कल गर्छु नि अहिले कि। ल मेरो नम्बर सेभ गरिरहेको छु। हुन्छ ल भाइ है, लाग्दिउँ अब। ल गाइज, मेरो गाउँबाट चाहिँ लगभग 500.7 किलोमिटर राइड गरिसकेको छु है। र फिल्डको काँटा चाहिँ दुईवटा मात्रै देखाइरहेछ, मङ्गनमा फिलअप गरेको। अनि रोनिनले माइलेज भन्नुपर्दा चाहिँ 40को माइलेज दिएछ, राम्रो हो, गुड माइलेज हो। ल भाइ केटा लाग्यो ल, हुन्छ हुन्छ भाइ, मिस कल गर्छु है ल, हुन्छ साथी ल। र हामी चाहिँ यो कटाल रोडमा भएको चाहिँ यो इकोटेल सोनाम होटलमा बसेको थियौँ है। एकदमै राम्रो एकोमोडेसन भयो, फुडिङ लजिङ राम्रो हो। स्पेसली thanks to Birju भाइ है। अहिले टाइम भन्नुपर्दा चाहिँ बिहानीको बज्यो, 7 बजेर 11 मिनट गयो। मौसम एकदम खुलेको छ। र लाचुङबाट गान्तोकको दूरी भन्नुपर्दा चाहिँ यो 118 या 90 किलोमिटरको डिस्टेन्स छ।
तर टाइम चाहिँ लाग्छ। किन भन्नुहोस् त, किनभने चाहिँ अफरोड छ नि त, टाइम लाग्छ। जिरो पोइन्टतिर, युमथाङतिर, युमथाङ मुनितिर यति मजाको स्नोफल भयो, तर मुनि चाहिँ यता लाचुङमा चाहिँ झरी, हल्का झरी पऱ्यो क्या। त्यसैले यहाँ तलतिर पनि सायद झरी परेको छ भने हिजो चाहिँ राति होइन, सडक भिजेको हुन्छ। भिजेको सडकमा त अब स्पिड कुदाउनु त भएन होइन। त्यसैले गर्दा चाहिँ यो गाई फेरि बिचरा कहाँ गएको हो बिहानै। रमाइलो भयो भाइहरूसँग भेटेर है। सबै गाउँले भाइहरू रहेछ, हाम्रै बदमतामको भाइहरू रहेछ है। हाम्रो गाउँ ग्लेनबोन त वारी, बदमताम पारी हो नि त। बदमतामको भाइहरू रहेछ। सायद प्रवास भाइले यो भिडियो हेर्दैछ भने यहाँ भाइहरूलाई चिन्नुभयो भएन है, एकपल्ट यसो कमेन्ट गर्नु है। भाइलाई चिन्यो भने चाहिँ यसो भाइ कमेन्टहरू गर्नु है। ल यहाँ उतापट्टि चाहिँ यहाँ मेरो राइट साइडमा चाहिँ एउटा मोनास्ट्री रहेछ, माथि हेर्नुहोस्, बब्बा हिमाली दृश्य भनौँ न है। एकपल्ट अन्तिमचोटि हेरिदिउँ है, माथि हल्का हिउँले ढाकेको पहाड। हाम्रो उता त कहाँ यस्तो दृश्य देख्न सकिन्छ त है। ल लाचुङ बिदा पाऊँ है, नेक्स्ट टाइम मिलेछ भने पक्का आउँछु म लाचुङ। अझै एक दुईवटा ठाउँ छ, कटार के के भन्ने ठाउँ छ एक्सप्लोर गर्नुपर्ने। अनि यता नर्थ सिक्किमपट्टि त्यो कालो पत्थरहरू पनि छ नगएको ठाउँहरू है। मिलेछ भने चाहिँ ल अब चाहिँ फटाफट लागौँ है गाइस, किन अलिकति फिलअप पनि गर्नु छ। सायद फिलअप चाहिँ यहाँ लाचुङमा गराए हुन्छ या चुङथाङमा। चुङथाङसम्म त मजाले भ्याउँछ। अझै यहाँ उयसमा ट्याङ्कीमा 4 लिटर छ क्या तेल। यहाँनिर एकदम पर्यटक लाचुङको सुन्दरतालाई क्याप्चर गर्नमा मग्न र मस्त छन् माथि। लाचुङ आउनु भएको छ भने चाहिँ यो सानो ह्याङ्गिङ ब्रिजमा चाहिँ यसो रिल्सहरू बनाउनु सक्नुहुन्छ है, फोटोसोटो खिच्नु सक्नुहुन्छ। अलिकति हिलाम्मे भएको सडक हिजोको झरीले। लाचुङको ल्यान्डस्लाइड एरिया स्किप गरेपछि चाहिँ मेन रोड पक्रेँ त लाचुङ टु चुङथाङ जाने। चुङथाङमा हाल्नु हो? कति काँटा छ तपाईँ? कति काँटा छ? ए, हाल्नुपर्छ सर। ल त गाइस है, यहाँ हाम्रो सागर भाइको नि यो फ्युल काँटा ब्लिङ हुँदो रहेछ, अन्तिम काँटा चाहिँ। यहाँ चाहिँ पेट्रोल रहेछ र मेरो पनि दुईवटा काँटामा छ, म पनि लाउनु पऱ्यो। कसरी छ अङ्कल यहाँ? 140मा चाहिँ 1 लिटर? एक क्वार्टरको? अँ, लाउनुपर्छ ल। तपाईँहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो?
गान्तोकबाट हो।
गान्तोकबाट है? अम्बो।
त्यही त महँगो पर्छ।
हजुर, मलाई पनि दुईवटा दिनुहोस् न।
सबसे गाडी चल्दैन, आफै गएर लिएर आउँछु।
हजुर, हजुर। र यहाँनिर 2 लिटर पेट्रोल हालेँ है। यसमा कति तिनवटा काँटा माथि आइहालेछ क्या। अब यति भए त मजाले पुग्छ मङ्गनसम्म नै। मङ्गन होइन, सायद गान्तोकसम्म नै पुग्छ होला। मिक्स रोडमा चलाएँ नि त मैले, अफ रोड है, हिल्स, अप हिल सबै रोडमा कुदाएर चाहिँ 40को माइलेज दिएछ। ल गाइज है, तपाईँहरूले पनि प्रतीक्षा साँच्नु भएको होला, मैले मेरो बाइकको रोनिनको नाम के राखेँ भनेर है। पर्खिनुहोस् भन्दैछु है त। पहिला बाइक चाहिँ यहाँनिर पार्क गर्छु, त्यसपछि चाहिँ बाइकको नाम भन्ने है त गाइज, किनकि मलाई धेरै साथ दिएको छ मेरो रोनिनले है। ल, मैले मेरो रोनिनको नाम राख्दैछु, किनभने चाहिँ मैले रोनिनद्वारा नै मैले एडभेन्चरस राइड धेरैवटा ठाउँहरू गरेँ, सन्दकपुर, मनाङ है, अनि नर्थ सिक्किम। सो मैले मेरो रोनिनको नाम राख्दैछु guys. Guess, guess, guess guys, के राख्दैछु? मैले मेरो रोनिनको नाम राख्दैछु साथी। ल, मेरो साथीले मलाई धेरै साथ र सपोर्ट दिएको छ। ल, अब लागौँ, यस्तै फ्युचरमा अझ एडभेन्चरस राइड गर्न पाऊँ। ल, कस्तो लाग्यो मैले मेरो रोनिनको नाम राखेको हजुरहरूलाई? प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। एकै बिहान यस्तो सुन्दर छाँगो हेर्न जुटे गाइस, दामी। त्यतिर पहाडको चोटीमा चाहिँ हल्का सूर्य किरण पर्न थाले है त। ओए नि, यो कहाँ गएको होला है? अब गाईको बाछा पनि रहेछ, बाछा कि बाछी हो, यता पनि रहेछ, चर्दै रहेछ मजाले बिहान। यसरी यो यताको गाई बाछा गोरुहरूलाई यतै छोडिदिँदो रहेछ क्या जङ्गलहरूतिर मजाले। राति पनि चर्दै गरेको हुन्छ कि। बिफोर 2 इयर्स चाहिँ म यता लाचुङ आउँदाखेरि रात परिसकेको थियो नि त, राति गाईहरू गोरुहरू चरिरहेको थियो क्या। यता बाघहरू आउँदैन रहेछ क्या, one vehicle at a time। अब यो शीत परेको रहेछ क्या बिहानीको स्टिल ब्रिजमा पनि। यो चट्टान हेर्दै आउँदैछ, मनाङको याद आएको थियो मलाई।
ठ्याक्कै यहाँ माथि झर्ना देखेँ क्या, अहिले सिनेमेटिक सर्ट ल्याएँ क्या, सट्टै यो दुईवटा चट्टानको बिचबाट बगेको झर्ना दामी रहेछ। रेनी सिजनमा चाहिँ यहाँ पक्कै पनि बब्बाल हुन्छ होला है झर्ना चाहिँ। मलाई चाहिँ यस्तो छाँगोहरू देख्ने बित्तिकै यस्तो फोटो खिच्नु मन लाग्छ, हेर्न मन लाग्छ नाङ्गो आँखाले साँच्चै। ल अब लागौँ, ज्यादा नबसौँ यहाँ, किनभने यो ल्यान्डस्लाइड एरिया हो, डेन्जर जोन हो। प्रेयर फ्ल्याग्स लगभग 24 किलोमिटर जति चाहिँ राइड गरिसक्यौँ लाचुङबाट। सो 24 किलोमिटर राइड गरेपछि चाहिँ यो कार्पेटिङ गरेको सडक भेटायो, जो कार्पेटिङ चाहिँ 4 किलोमिटर जति कार्पेटिङ गरेको छ चुङथाङबाट चाहिँ। अब 2-3 महिनामा चाहिँ यो कार्पेटिङ, नयाँ कार्पेटिङ चाहिँ तपाईँको लाचुङसम्म नै पुग्ने रहेछ क्या।
लाचुङबाट करिब 29 किलोमिटर बाइक राइड गरेपछि चुङथाङ स्टिल ब्रिज आइपुग्यौँ र चुङथाङबाट 2 किलोमिटर जति हिँडेपछि ल्यान्डस्लाइड एरिया जो एकदमै भिरालो थियो, साथै रातिको झरीले सडक भिजेर स्लिपरी भएको थियो।
झरीले खतरा भएको छ त बाटो त अन्त। हिजो रातिको झरीले त बाटो त पुरा स्लिपरी भएको रहेछ त यो त। भुल्ल पर्छु म। यो ठाउँको नाम त के भयो? हजुर, याङथुङ? ए ठेङ, ठेङ, बिर्सिहाल्छु, पुरा भुल्ल गर्छु क्या म। हजुर,
ओरिजिनल पर्मिट छोड्नुपर्छ अब है।
ओरिजिनल हो। ल यहाँनिर ओरिजिनल पर्मिट चाहिँ यहाँनिर बुझाउनु पर्दछ फर्किँदा चाहिँ, ठेङ्गा चाहिँ ठेङमा। हुन्छ बस्नुहोस् है ल, तातो तातो मोमो बन्दै रहेछ है, टाइम छैन। हुन्छ बस्नुहोस् है।
ठ्याङ चेकपोस्ट र टनल पार गर्ने बित्तिकै स्टिल ब्रिज आइपुग्यौँ र यो ब्रिजको उद्घाटन चाहिँ 12 अक्टोबर 2024 मा रक्षा मन्त्री राजनाथ सिंहले गर्नुभएको थियो।
सोच्या थिइनँ गाइस, सोच्या थिइनँ। के गर्छ भाइले फेरि अचानक ब्याक ग्यास रोकेर। रोडको कन्डिसन, बाटो त है दिदी, यो बाटो कहिले कार्पेटिङ हुने हो है?
हजुर। गाह्रो छ।
ए हुन्छ दिदी, यहाँ ढिलो भएर म त एक्लै हिँडेको दिदी, हेरेको दिदी, एक्लै देखेँ दिदीलाई। नयाँ मान्छेहरूसँग यसो बोल्नु मन लाग्छ नि त। हेर्नुहोस् बाटो चाहिँ त्यो पुरै हिलाम्मे भएको छ सडक क्या, त्यो हिजो रातिको झरीले गर्दा। झरी त यतातिर पनि आएछ, म त लाचुङतिर मात्रै आयो भनेको त। यस्तोमा चाहिँ फेरि अलिक टायरको छाप फैलाउँदै जानुपर्छ क्या। फेरि एक त मेरो ब्याकको टायर क्या के यस्तो। यस्तोमा चाहिँ ब्रेकहरू चाहिँ ज्यादा युज गर्नु हुँदैन क्या साथीभाइहरू। झरीले है बाटो त, झरीले बाटो त है।
हजुर, बाटो त अब यो अस्तिको आउँदा त यो ठिकै थियो नि त हो।
झन्डै भाइ स्लिप भयो tyre. After short break, water break, फेरि राइडलाई कन्टिन्यू गर्दैछु। अघि चाहिँ के भयो भन्दा चाहिँ यो क्यामेराको चाहिँ एडेप्टरै जोड्नु बिर्सेछु। ल गाइस साउन्डै आएन, त्यसै कारणले गर्दा अलिकति मैले भोइस ओभर गरेँ है, तपाईँहरू एडजस्ट गर्नु होला। अझै सकेको छैन रहेछ यो स्लिपरी रोड चाहिँ, भित्ता भित्ता सेपेर चाहिँ होला। माथिबाट ट्रक आउँदा ट्रक फेरि कहाँ हालेको, फेरि एउटा भित्तामा एउटा तलबाट आएको र खै के गर्छ हौ। लो हेर्नुहोस् गाइस सडकको अवस्था, रातिको झरीले बिग्रेको सडक, त्यहीमाथि यस्तो ट्रक चाचाहरू यहाँ स्काभेटरले सडक खोदाइको काम गर्दैछ। स्लिपरी छ रोड। ए कस्तो हत्तेले झन्डै लडेँ म, झ्याप्पै रोकेर भाइले। अम्बो लो हेर्नुहोस् त, हिलाम्य सडक। होइन हुन्छ, छोड त, म जान्छु। यताबाट आउन, यताबाट आउन। 11,000 कुदिसक्यो। पुरा यो चिल्लो भएको रहेछ टायर क्या, टायर चिल्लो भएकोले गर्दा चाहिँ ब्याकको टायर चाहिँ ओह्रालोमा पुरा स्लिप हुँदैछ। हाम्रो भाइले चाहिँ ब्याट्री चेन्ज गर्यो। सो राइडलाई फेरि कन्टिन्यू गरौँ। यो ब्रिजहरूतिर यो के भन्छ, लुम्जर के भन्छ नि है यसलाई, यो प्रेयर फ्ल्याग्स लाग्यो क्या, यस्तो देख्दा पोजिटिभ भाइब्स हुन्छ क्या। अम्बो हिलो त के हो यस्तो टाइट। मङ्गन कति टाढो यहाँबाट?
आइपुगिरह्यो।
यो के अरे यो ठाउँको नाम चाहिँ पाक्सेप।
यो पाक्सेप भन्छ। अब 2 मिनट आइपुगिहाल्यो।
ए हजुर। ल त गाइस, जस्ट रिच मङ्गन बजार। अनि गान्तोकमा गएर चाहिँ आज चाहिँ पहिला चाहिँ यो बाइक धुइधाइ गरौँ भनेको, हेरौँ अब मिल्छ मिल्दैन। अनि चेन लुब्रिकेन्ट पनि मजाले चेन सफा गरौँ भनेको है, मजै लागेको छैन क्या बाइक यस्तो मैलामा कुदाउनु, माया लागेको रहेछ बाइकको। सो टोटल नर्थ सिक्किम राइडमा चाहिँ मेरो तेल लागेछ 10 लिटर तेल लागेछ है मङ्गनबाट चाहिँ। सबै नर्थ सिक्किम टुरमा चाहिँ गुरुदोङमार, लाचेन गुरुदोङमार, लाचुङ, जिरो, युमथाङ सबै कभर गर्दा चाहिँ लगभग कति किलोमिटर, 400 भन्दा बेसी नै किलोमिटर कुदेको थियो। अनि अझै 40 भन्दा पनि अझै बढी माइलेज दिएछ रोनिलले, दामी माइलेज हो नि अझै, सायद 41 या 42 माइलेज दिएछ। ल यहाँबाट चाहिँ लेफ्ट टर्न लिनुपर्ने अवस्था ठ्याक्क 10 बजेर 8 मिनट गयो र लाचुङबाट मङ्गन आइपुग्नु चाहिँ 3 घन्टा जस्तो लागेछ। र है अस्ति आएर बसेको होमस्टे फाइनली आइपुग्यौँ। अन्त भाइ अस्तिको त हेर न त्यो फुटेज चाहिँ क्या यस्तो हल्ले कि तिमीसँग मजाले बात माऱ्यो क्या, त्यो फेरि भोइस ओभर गर्नु पऱ्यो नि, रिसोत लाग्यो नि। हजुर पहिलोचोटि भेट भयो, एकदम खुसी लाग्यो। हजुर भाइको गीत एकदम सुनिरहेको मैले है। हुन्छ हुन्छ, अनमोल भाइसँग पनि भेट भयो है, एकदम खुसी लाग्यो। उहाँको गीत मन नपराउनु को चाहिँ होला सायद, म पनि धेरै सुन्ने गर्छु, तर हाम्रो त अब भगवान्ले दिएन स्वर। अक्लो लाग्यो त आज त। अस्ति त राति भेट देखेर होला हामी है, अँ राति भएर होला।
राति भयो। अब म मुख पनि धोएको छैन, अब सिधै नुहाइ।
दामी तरिकाले चाम्रे बनाइदिनु पर्छ हाम्रो यहाँ अनमोल भाइले।
मैले त यस्तो बिर्सेछु तिमी आउँदैछौ भने कि मासु मैले उयो गर्नु पाइनँ है काका।
मैले पनि खबर कहाँ गरेको, सिधै आयो मिलन यहाँबाट फोन गरेर चाहिँ ठ्याक्कै मोमो तपाईँहरू पुग्दै होला भनेर हो।
चाम्रे चाहिँ मलाई यस्तो चाहिँ पुरा मनपर्छ क्या, सिम्पल चाहिँ अचारसँग चाहिँ हुन्छ। हुन्छ बनाउँछु नि भाइ।
यो अचार चाहिँ मस्ट हो है।
हजुर हजुर।
म कस्तो खाँदैको अचार चाहिँ
क्या मलाई अब यो कफीसँग खानु मिठो हुन्छ।
कफी कहाँ राखेँ मैले? यो हो मेरो।
कफी एक राउन्ड फेरि खाने।
धेरै टाढोबाट सानो निस्क्यो अनुहार कि।
I don't know.
अन्त हजुर अघि मात्र यहाँ हाम्रो सागर भाइकोबाट चिनाजाना भएको है, अनमोल भाइलाई तपाईँलाई दिनु हेरिरहेको मैले म्युजिक भिडियो है, उहाँको धेरै मनपर्छ। अनि नाम शुभ?
मेरो सुषमा छेत्री, म नाम्चीबाट, सिक्किम।
हजुर हजुर हजुर।
अनि अब एक्चुली म त डान्स इन्स्ट्रक्टर हो, डान्सर हो।
ए ओके ओके, हजुर हजुर
तर अब मेरोमा I don't know कला छ कि छैन।
हजुर हजुर हजुर, होइन होइन छ, हजुर हजुर।
अनमोलजीले मलाई ट्रस्ट गरेर उहाँको यति ब्युटिफुल भिडियोजहरूमा उहाँले मलाई इन्क्लुड गर्नुहुँदैछ।
तपाईँकोमा कला छ, तपाईँकोमा कलाकार
I hope
ए हजुर,
बनाउने कला है।
उहाँको अब विश्वासमाथि म एकदम खडा उत्रिन्छु होला।
ए हजुर हजुर हजुर
Otherwise I love him, I love our team. त्यही टिमको लागि चाहिँ म ह्याप्पी हो।
हजुर हजुर।
सिक्किममा फर्स्ट मुजुरा पर्फर्म गर्नुहुने नि उहाँले हो।
मुजुरा भनेको क्लासिकल भाइ, क्लासिकल डान्स है,
यस, त्यो
Form of
त्यो त
एकदमै डरलाग्दो फर्म हो।
classical.
साह्रो हो नि त्यो क्लासिकल भनेको चाहिँ।
मुजुरा वान अफ the दामी है।
हुन्छ, एकदम रमाइलो भयो है, खुसी लाग्यो सबैसँग भेट भयो हाम्रो यहाँ सागर भाइकोबाट है, आर्टिस्टहरूसँग भेट भयो। ल अब चाहिँ हाम्रो अनमोल
अचार
चाम्रे पिरो भएन?
भाइको, अनमोल भाइले बनाउनु भएको यो भाइ।
हजुर, डर मिठो रहेछ,
यो यसको डाइरेक्टर चाहिँ म हो।
ए,
यसको एक्टर र सिनेमाटोग्राफर चाहिँ अर्कै हुनुहुन्छ।
हजुर हजुर, ल
कन्सेप्ट एन्ड डिरेक्सन चाहिँ मेरै पर्यो।
दामी हुँदो रहेछ है यो त।
ल अब चाहिँ चाम्रे खाने, मलाई चाहिँ यस्तो सादा खाना मनपर्छ क्या एक्चुली, यो पेटको समस्याले गर्दा नि होला।
यो चाहिँ
ल अब चाहिँ मजाले खाने होइन।
दामी दामी
यो अचार चाहिँ के को हो भाइ यो?
यो अचार चाहिँ रामभेँडा, लसुन,
गोल्रा
हजुर
धनियाँ
खोर्सानी, धनियाँ चाहिँ फ्राई गरेर त्यहाँदेखि पिसेको।
हजुर,
दामी हुन्छ, दामी भयो।
रामभेँडा यस्तो चाहिँ पहिला काटेर चाहिँ सिमर गरेर
दामी रहेछ टेस्ट, दामी मिठो।
थोरै।
ल त साथीभाइहरू है, अहिले चाहिँ हामी मङ्गनमा छौँ। मेरो एकदमै प्रिय भाइ गायक अनमोल भाइको घरमा छौँ। अहिले भर्खर खाना खाएर चाहिँ बाहिर निस्केछौँ र एक्चुली उहाँको चाहिँ एउटा गीत चाहिँ मलाई धेरै मन छुने गीत, मलाई धेरै मनपर्ने गीत है, यो पहाडले तिम्रो मेरो कथाको गीत गाउने सललल बगी जाने रङ्गीत खोला। म नि म्युजिक लभर हो, एक समय धेरै म म्युजिकमा रियाज पनि गर्थेँ, तर मेरो चाहिँ भोइसले त्यो साथ दिएन, किन यो चाहिँ गड गिफ्टेड हुनु जबरजस्ती गरेर म्युजिक आउँदैन क्या। मन म्युजिक भनेको चाहिँ भित्रबाट आउँछ, सङ्गीत भनेको चाहिँ। सो यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। अनि फाइनली हाम्रो यहाँ मेरो प्रिय गायक भाइ हाम्रो अनमोल भाइसँग भेट भयो र गीत चाहिँ अब सुन्नेछौँ। एकदमै एक्साइटेड छु म चाहिँ, सुपर एक्साइटेड छु, किनभने चाहिँ यो मोमेन्टलाई चाहिँ म क्याप्चर गर्न चाहन्छु है। यो मैले यो रेकर्ड गरिनँ भने चाहिँ आज उहाँबाट क्यामेरामा मैले रेकर्ड गरिनँ भने चाहिँ यो म घरमा गएर बिर्सिन्छु नि त होइन। तर यो मोमेन्टलाई मैले क्याप्चर गरेँ भने चाहिँ मैले घरमा गएर मैले मेरो भिडियोमा छ, मेरो भ्लगमा छ भने चाहिँ लाइफ टाइम मैले हेर्न सक्छु।
ओके एभ्रिबडी, हेलो, नमस्ते। यता हाम्रो ब्रदरको भ्लग, दिप दाको भ्लगमा म आफैले आफैलाई स्वागत गरेँ। सागरलाई पनि स्वागत छ। सागरको भ्लगमा पनि सागरलाई स्वागत छ।
दामी।
र उहाँको फरमाइसमा यो पहाड गानालाई हामी गाउँछौँ, सागर र म डुएट।
ए, मलाई लिरिक्स थाहा हुँदैन, म त बिगार्छु।
1 2 3 go.
ओ अब भयो, अब भयो।
सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। सलल बगी जाने रङ्गीत खोला, तिमी र म साथ भए हुन्थ्यो होला। यो पहाडले तिम्रो मेरो कथाको गवाही भन्छ। यो पहाडले तिम्रो मेरो कथाको गवाही भन्छ। तिमी हौ कि तिम्रो मायाको जादु, तिमी हौ कि तिम्रो मायाको जादु, यो पहाड आफ्नो झैँ लाग्छ।
आउन एकछिन, आउन, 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 अब तिमी गीत पनि गाउनु आउँछ। ल, अब नाच्नु पर्छ। खै के तिम्रो?
के छ भन यो हावाहरूमा, कि मन त्यसै उडी जान्छ। के छ भन यो हावाहरूमा, कि मन त्यसै उडी जान्छ। निला निला आकाश फैलिएर अङ्गालो हाले झैँ लाग्छ। तिमी हौ कि तिम्रो मायाको जादु, तिमी हौ कि तिम्रो मायाको जादु, यो पहाड आफ्नो झैँ लाग्छ। यो पहाड आफ्नो झैँ लाग्छ।
उयो पर क्यामेरा यसमा त क्यामेरा।
पारीपट्टि डाँडैमा हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम। पारीपट्टि डाँडैमा हेर न घाम, गम्न लागे मेरी माया तिम्रै नाम।
बोय, खतरा छ त।
Very good.
मेरो राम्रो सुनेन, मेरो राम्रो सुनेन।
Thank you so much भाइ है, thank you so much.
No worries, एकदम खुसी लाग्यो तपाईँ यहाँ आउनुभयो होइन।
हजुर,
तपाईँको मोटो भ्लग अझै दामी भएर जाओस्, तपाईँको मोटर बाइक र तपाईँले जीवनको अझै मिठो मिठो यात्राहरू पाउन पाओस् र I wish you the best. र यो भ्लग हेरिरहनु भएको सम्पूर्णलाई एकदम धेरै माया छ र उहाँको यस च्यानललाई, उहाँले गरिरहनु भएको यस ब्युटिफुल जर्निजहरूमा तपाईँलाई लैजानु भइरहेको जर्नीमा तपाईँहरूले साथ हुनुभएको लागि thank you. So do like, share, subscribe अनि कमेन्ट गर्नुहोस्, तपाईँलाई कस्तो लाग्यो उहाँको एक्सपिरियन्सेसहरू, त्यो सबै कुरामा उहाँसँग बातचित गरिदिनुहोस् है। Thank you very much, take care.
thank you so much भाइ, thank you.
Thank you.
अब चाहिँ लागौँ गान्तोकतर्फ।
मङ्गनबाट गान्तोकको दूरी भन्नुपर्दा चाहिँ लगभग 65 या 66 किलोमिटरको दूरी छ। लाग्छ होला अझै 2-3 घन्टा। यहाँ ट्रक पनि ठिकै आयो, ट्रक आइहालेछ पहिला। गायक भाइ अनमोल भाइसँग नि फोटो नि खिचियो है। अनमोल भाइको एकदम मिठो गीत पनि सुनियो। मङ्गनमा नै यसरी हल्का फुल्का झरी पर्न थाल्यो। अब बेसी झरी पऱ्यो भने त म मोटो भ्लग गर्नु सक्दिनँ, किनभने चाहिँ गोप्रो बिग्रिने सम्भव हुन्छ, बिग्रिन सक्छ है। भर्खर मात्र मङ्गन स्किप गरेँ मैले। यो ब्रिज आइपुग्यो, यहाँबाट चाहिँ उकालो उकालो उक्लेर जानु छ। यहाँ तल हेर्नुहोस्, अम्बो कति फिट चाहिँ होला। अहिले चाहिँ हिउँदोको मौसम भएर चाहिँ यो खोला सुकेको अवस्था। ल सागर भाइ चाहिँ अगाडि नै लागे, म छोडिएँ। एक्चुअली चस्मा माथि नै छोडी पठाएछु क्या मैले, त्यहाँ अनमोल भाइको घरमै छोडी पठाएछु कि। चस्मा ल्याउनु कहाँ पार पर जानु फेरि ढिलो हुन्छ, फेरि सिमसिम पानी पर्दैछ। It's already 2 बज्न लाग्यो। ल त जिरोबाट चाहिँ लेफ्ट टर्न भएर चाहिँ उकालो उकालो उक्लु पऱ्यो, उक्लेर जानुपर्ने अवस्था। सागर भाइ त के छिटो गयो, फोन गरेको पनि फोन उठाएन फेरि। मङ्गनबाट छ गान्तोक जाने बाटो। सो अहिले बात भयो, अन्त भाइलाई फोन गर, भाइले अहिले फोन गरेको थियो। सो भाइ आउँदैछ। जुन चाहिँ मङ्गनबाट चाहिँ गान्तोक जाने बाटो चाहिँ दामी बनाएछ क्या। पहिला गुरुदोङमारबाट चाहिँ यता घर फर्किँदा चाहिँ मङ्गन आइपुग्दै सायद 5हरू बजेको थियो क्या। राति हिँडेको यो बाटो म त। यहाँ अलिकति न्यारो रहेछ, अलिक खुल्ला जग्गामा गएर चाहिँ भाइलाई पर्खिनु पऱ्यो। यो चाहिँ मजाको देख्यो नि त क्या, केभ जस्तो। झरी धेरै पऱ्यो भने चाहिँ यहाँ ओत लाग्दा नै हुने रहेछ क्या। हेर्नुहोस् न माथि चट्टान। ल बाइक चाहिँ मैले यहाँनिर पार्क गरेँ, यहाँ झरी परिहाल्यो भने ओत लाग्ने ठाउँ पनि रहेछ है। भाइलाई यतै पर्ख्यौँ होला। यहाँबाट कस्तो डरलाग्दो भिरालो रहेछ हेर्नुहोस् न। अम्बो सागर भाइ चाहिँ अघि नै डिक्चु ड्याम पुगिसकेको थियो। सो उसलाई चाहिँ यता फेरि रिटर्न हुनु धेरै टाइम लाग्ने रहेछ नि त, करिब 1 घन्टा लाग्ने रहेछ यहाँ आइपुग्नु नै। सो ऊ चाहिँ त्यो रोडबाटै सिधै सिङताम कि कहाँबाट निस्केर गान्तोक आउने अरे। त अहिले फोनमा बात भयो। ल अब चाहिँ लागौँ हुनु नि ठिकै हो अब, किनभने त्यहाँबाट धेरै टाढो पर्छ नि त। ल अब चाहिँ फटाफट लागौँ। न्यारो रोड छ यहाँनिर, गाडी आउनु जाने, गाडीलाई साइड दिनु छोडिदिनु साह्रो र गाह्रो पर्छ क्या यस्तोमा। ओ जाऊ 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 भाइ, सानो सानो ठिटोहरूलाई साह्रो छिटो हतार हुन्छ। त्यहाँ साह्रो स्पिड चाहिँ कुदाउनु हुँदैन क्या यो रोडमा, किनभने अचानक गाडी उताबाट आइदिन्छ, ट्रक आइदिन्छ हो। त्यति बेला अन्त बाइक बाटो सानो भएर एक्सिडेन्टल केस हुनसक्छ क्या, नसोचेको दुर्घटना घट्न सक्छ। त्यसैले ठिकैको स्पिडमा चलाउनुपर्छ यो बाटोमा चाहिँ, म चाहिँ त्यही रिकमेन्ड गर्छु क्या। किन अहिले म भर्खरै त्यहाँ टर्निङमा त्यो यस्तै सानो सानो अल्टो गाडी, अल्टो के भन्छ नि गाडीलाई, त्यो साइड दिनु र साइड छोड्नु कस्तो साह्रो पऱ्यो क्या उनीहरूलाई। गहिरो गहिरो सागर जस्तो, अटल त्यो पहाड जस्तो, हाम्रो मिलन यस्तो हुन्छ र हुन्छ नि। Bridge, one vehicle at a time. 7 step भएकोले गर्दा चाहिँ यो वाटरफल्सको नाम चाहिँ सेभेन सिस्टर वाटरफल्स राखेको है। सो हिउँदोको मौसम भएर चाहिँ अलिकति पातला रहेछ झर्ना, बर्खाको समयमा चाहिँ एकदम दामी देख्छ क्या यहाँनिर। ल लागौँ। अहिले कति 3 बजेर 18 मिनट गएछ। चिया पिउनु मन लागेको थियो, अब चिया सिया नखाउँ होला, अलिकति गान्तोक आइपुग्ने बेलामा खाइदिउँ होला चिया। ल के भोक लागेको थियो होला। र एकछिन चाहिँ यहाँनिर ब्रेक लिएको। सागर भाइ चाहिँ गान्तोक पुगिसकेछ। भोलि चाहिँ हाम्रो प्लान हुँदैछ इस्ट सिक्किम टुरको प्लान हुँदैछ है। तर अहिले मैले त्यहाँ जुन चाहिँ पर्मिट बनाउने अफिसको त्यो दादालाई कल गरेको थिएँ, नथुला पास चाहिँ बन्द गरिरहेछ भन्दै थियो, र पनि आधी घन्टा बादमा कल गर न भन्दैछ है। र के कस्तो हुन्छ है, यदि जानु मिलेछ भने भोलि जाने, तर आएको बेलामा चाहिँ गएको म चाहिँ जाउँ भनेको, किनभने मेरो छुट्टीमै म टुर गर्नुपर्छ है। यदि सागर भाइ अब जानु ऊ सकेन, अलिकति पुरा गल्यो दादा भन्दै थियो, हेर अब के कस्तो हुन्छ। सो नर्थ सिक्किमको टुर चाहिँ इन्ड भयो गाइज है। जुन चाहिँ मैले एउटा यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट होस् भनेको थिएँ है, स्नोफल भएको, स्नोमा राइड गर्नु पाओस् भनेर मैले ईश्वरसँग प्रे गरेको थिएँ। सो त्यो चाहिँ मेरो ईश्वरले सुनिदिनु भयो मेरो प्रार्थना। पऱ्यो न्यारो रोड चाहिँ यहाँनिर चट्टान फुटाएर बनाएको हो नि त सडक कि। यहाँनिर पनि फल्स रहेछ, फल्स त धेरै भेट्टाउँदो रहेछ है तपाईँको यो गान्तोक टु मङ्गन रोडमा चाहिँ। यहाँ तल पनि छ होला खोला, त्यस्तो गहिरी छ। यहाँ चाहिँ हर्न बजाउँदै ओह्रालो झर्नुपर्ने अवस्था छ, किनभने कुनै पनि समय अगाडिबाट मुनि भन्दा नभन्दै गाडी आयो। यहाँ एउटा ब्रिज रहेछ। Welcome to North Sikkim National Highway 310A। यो चाहिँ ओल्ड ब्रिज हो, धेरै पुरानो। ल गुड बाई नर्थ सिक्किम, मिलेछ भने फेरि आउला, घुमाउला, यसपालि चाहिँ रमाइलो गरौँला। र मलाई चाहिँ एक्चुअली के मनपर्छ भन्दा जुन चाहिँ यो बुद्धिस्टको प्रेयर फ्ल्याग क्या, टक्क हावामा हावा हल्का भएर चाहिँ फरफराइरहेको है, यो लुम्जरहरू हावामा उडिरहेको दामी लाग्छ क्या। यहाँ चाहिँ माने रहेछ, सो त्यसैले रोक्नु मन लाग्यो है। अनि in loving memory of late Miwang Gyatso, दियो हेर्नुहोस् कहिले जलाएको जलिरहेको छ है। ओम माने पेमा हो माने। क्युट हेर्नुहोस् न शालिग देउताको, सानो सानो, साह्रो शान्ति लाग्छ मलाई यस्तो देख्दा चाहिँ क्या। एक्चुअली चाहिँ म माथि पुगिसकेको थिएँ है, तपाईँले यहाँ बाइक देख्दा चाहिँ छक्क पर्नु होला नि त होइन, बाइक त ओह्रालो छ, अघि उकालो जाँदै थियो। एक्चुअली मैले सिधै अगाडि हिँड्दै जाँदै थिएँ, म ठ्याक्कै यो देखेँ नि त, माने देखेँ, अनि माथि पुगेर चाहिँ चट्टै फेरि युटर्न लिएर चाहिँ फेरि यहाँ आएको, फेरि युटर्न लगेर चाहिँ फेरि अब जानुपर्ने अवस्था छ। It's already 4 बजिसक्यो है। ल अब चाहिँ फटाफट जाने है त गाइस, फटाफट जाने। ल चल्दिउँ अब, चल्दिउँ चल्दिउँ गाइस चल्दिउँ। पहिला चाहिँ बाइक धुने यहाँनिर, यसको धुको पैसाहरू लाग्छ, कसलाई दिनुपर्छ? ए माथि दिनुपर्छ है, कति दिन्छ? यो बाइकबाटै सामानहरू चाहिँ कि यहाँ सामानहरू चाहिँ यहाँ दोकानमा राखौँ बहिनीकोमा। कति? अँ मेसिनै चलाउँछु ल। के चाहिँ 100 है। कस्तो चाहिँ डर्टी भइरहेछ नि त। साथीलाई नयाँ दिएर एकदम झकास लुक्स आइरहेछ, ढुक्क लाग्यो क्या। र म चाहिँ बाइक धोइसकेको रहेछु त यता हावा हाल्ने ठाउँमा आइपुगेँ।
पहिला पङ्चर बनाएको छ नि त हो। त्यही कारणले।
ए अँ, अन्त के गर्नु त्यहाँ चाहिँ? सो बाइक धोएर टायर पङ्चर बनाएर, टायर पङ्चर मात्रै 4-5 ठाउँ भएको रहेछ, अस्ति मात्र 3-4वटा भएको है। हुनु नि त 12,000 जस्तो रनिङ भइसक्यो बाइक। सो फेरि त्यो पहिला छेडेको जग्गामा फेरि टायर पङ्चर भएछ, त्यहाँनिर छेडेर बनायो भने चाहिँ टायर 2-3 दिन मात्रै चल्छ अरे, फेरि अर्को टायर फेर्नुपर्छ अरे है। अन्त खर्च किन गर्नु, अन्त मैले 2 ठाउँ चाहिँ टायर बनाएँ है। टायर बिना हावै मैले चलाएको छु क्या उता नर्थ सिक्किममा। त्यसैले गर्दा चाहिँ माइलेज अझै राम्रो दिन्थ्यो होला है। त्यही त टायर अघि पुरा स्लिप पनि भयो। ल त गाइस, हल्का झरी पर्न थाल्यो, अब चाहिँ रुम जाने। HQCEP स्वस्तिक आर्मी कम्पाउन्ड होला कि के हो माथि। ल त अब गान्तोकको ट्राफिकसँग पनि लड्नुपर्ने अवस्था आयो। गोप्रोको ब्याट्री चार्ज हुँदैछ, अनि ओस्मोको पनि चार्जमा हालिरहेको छु। अनि बिहानीको कफीको सामान पनि टिक्क रेडी छ। अनि राइडिङ गियर चाहिँ मैले यहाँभित्र राखेको छु। स्नोफलले गर्दा चिसो भएर चाहिँ ह्याङ्गरमा झुन्डाएको छु है। ट्याङ्क ब्याग त्यहाँनिर राखेको छु, डफल ब्याग त्यहाँ। ओके, र म चाहिँ स्वस्तिक रोडको होटलमा छु। यो होटलको नाम चाहिँ पीबाट आएको छ, के नाम याद भएन है। सिक्किम राइडको सागर भएर मेरो चाहिँ पर्मिट रेडी भयो है।
र सागर भाइ चाहिँ यता आरजे प्रबलममा गएर बस्नुभयो, अनि म चाहिँ यता होटलमा लिएँ, किनभने चाहिँ त्यहाँनिर चाहिँ अलिकति पार्किङको समस्या भयो नि त। बाहिर चाहिँ उतै बस्नु न उतै बस्नु भन्थ्यो, बाइक कहाँनिर राख्नु होइन। तपाईँलाई थाहै छ फेरि बाइकसँग चाहिँ मेरो इमोसन जोडेको छ नि त होइन। अनि भोलि चाहिँ इस्ट सिक्किम जाने, अनि त्यहाँ सरसँग बात भएको थियो, सरले त भन्नुहुँदै थियो है स्नोफल भएर चाहिँ रोड पुरा ब्लक छ अनि बाइक गाडीहरू चाहिँ जानु दिएको छैन भनेर भन्नुहुँदै थियो है। तर भोलि चाहिँ अब जहाँसम्म बाइक गाडीहरू जान्छ त्यहाँसम्म चाहिँ बाइक लाने हो अनि तपाईँलाई पनि देखाउने हो। र नर्थ सिक्किम राइड चाहिँ एकदम सक्सेस भयो, सागर भाइ र मेरो एकदमै रमाइलो गऱ्यौँ, एडभेन्चरस राइड भयो है। लौ त आजलाई यतिमै बिदा लिँदैछु। अनि हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो, यदि मन पऱ्यो भने सधैँ चाहिँ लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.